मेरो बुझाइ के छ भने कुनै पनि मानिस ठुलो र सानो हुँदैन, सबै मानिस बराबर हुन्। मानिसका जिम्मेवारी फरक छन्, उनीहरूका पेसा, व्यवसाय, कर्तव्यहरू फरक छन्, तर कोही ठुलो र कोही सानो हुँदैन। आफ्नो कर्तव्य सफलतापूर्वक निर्वाह गर्यो भनेदेखि त्यही नै ठुलो हो। त्यस कारणले मैले त्यस रूपमा लिन्छु। र मेरो साथीलाई आग्रह पनि के छ भनेदेखि कार्यक्रमहरूमा सबै कार्यक्रममा मन्त्रीलाई बोलाउनुपर्छ भन्ने मानसिकताबाट बाहिर निस्कौँ भन्छु म चाहिँ। र म यहाँहरूलाई यो पनि बताउन चाहन्छु, मन्त्रीले भन्दा धेरै बुझेका धेरै मानिसहरू समाजमा छन्। यो आजको डिस्कोर्समा मैले जे कुरो बताउँछु त्योभन्दा धेरै गहिरो गरी बताउन सक्ने बीमा क्षेत्रका विज्ञहरू हुनुहुन्छ। सायद तल हुनुहुन्छ होला, या तल आउन भ्याउनु भएको छैन भने पनि बाहिर हुनुहुन्छ होला। म के ठान्दछु भने यस्तो कार्यक्रममा उहाँहरू हो त्यो प्रमुख अतिथिको हकदार पनि ठान्छु म। त्यस कारणले सबै कार्यक्रममा मन्त्री बोलाउनुपर्छ भन्ने मानसिकताबाट बाहिर निस्कौँ भन्ने पनि मेरो आग्रह छ। जहाँसम्म यहाँले आमन्त्रण गर्नुभएको छ, म यो सेकेन्ड इन्सुरेन्स डिस्कोर्स 2025 को यस कार्यक्रमको आयोजना गर्नुभएकोमा आयोजक साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। प्राकृतिक र मानव सृजित जोखिमबाट मानव जीवन, व्यवसाय, सम्पत्ति र दायित्वको रक्षा गरी वित्तीय सुरक्षा प्रदान गर्न बीमा क्षेत्रको महत्त्वपूर्ण भूमिका हुन्छ। जोखिम व्यवस्थापनको माध्यमबाट मात्रै उत्थानशील समाज र उत्थानशील अर्थतन्त्रको निर्माण सम्भव छ भन्ने मेरो बुझाइ छ। जोखिम न्यूनीकरण, वित्तीय सुरक्षा प्रदान, बचत परिचालन एवं पुँजी निर्माण, लगानी अभिवृद्धि, रोजगारी सृजना जस्ता माध्यमबाट स्वाधीन एवं समुन्नत अर्थतन्त्र निर्माण गर्न बीमा क्षेत्रको महत्त्वपूर्ण योगदान रहन्छ। यही तथ्यका आधारमा सरकारले यस क्षेत्रको प्रवर्धन र विकासका निम्ति निरन्तर प्रयास गर्दै आइरहेको छ। सरकारको बिमाको पहुँच विस्तार गर्ने नीतिका साथै पशु तथा बाली बिमा, सहुलियतपूर्ण कर्जा बिमा र स्वास्थ्य बिमामा अनुदान दिने एवं बिमा सम्बन्धी सचेतना अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालनबाट अर्थतन्त्रमा यो क्षेत्रको योगदान क्रमशः बढ्दै गइरहेको छ। सरकारले लिएको नीतिगत प्रोत्साहनका कारण बिमाको दायरा क्रमशः विस्तार हुँदै गएको छ। वैदेशिक रोजगारी, म्यादी जीवन बिमा समेत गरी करिब 43-44% जनसङ्ख्या बिमाको दायरामा समेटिएको छ। बीमा क्षेत्रलाई प्रभावकारी र दिगो बनाई दुर्गम तथा न्यून आय भएका वर्ग लगायत समाजका सबै तह र कारोबारमा बीमा सेवाको पहुँच पुर्याउन बीमा साक्षरता अभियानलाई तीव्र बनाउन आवश्यक छ भन्ने म ठान्दछु।